सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 20 स्थित नमुना टोलको यो साबुन निर्माणाधीन साबुन उद्योग बाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ यो भवन निर्माण भएको छ, तर उत्पादनको लागि यहाँ चाहिने आवश्यक मेसिनहरू अहिले जडान गर्न सकिएको छैन। तपाईँले देखि सुनिराख्नु भएको छ, धरानको खानेपानीको लागि पानीको प्रोजेक्ट माग्नु जाँदाखेरि त नदिने राज्यले यो एउटा साबुन उत्पादनको लागि के दिन्छ र होइन? यो उद्योग मन्त्रालयमा चाहिँ प्रपोजल हालेको छ यो सामानको लागि, मेसिनको लागि। त्यो अहिलेसम्म प्राप्त भएको छैन। बेसारको लागि पनि हालिएको थियो, त्यो पनि पर्याप्त भएको छैन। तथापि स्थानीय बजेटबाटै मेयर कोषबाट नै अहिले यो काम भइरहेछ र श्रमदानबाट केही संरचना निर्माण गर्ने कार्यहरू बाहेक अरू गर्न सकिएको छैन। यहाँ देख्न सक्नुहुनेछ यो अहिले खाली छ। यसलाई जति चाँडो हामीले उत्पादन गर्न सक्यो त्यति नै हामी धरान आत्मनिर्भर हुने थियो, अथवा यहाँ केही नमुना टोलवासीहरूले यहाँ जागिर पाउने थिए र यहाँको यो ठाउँको पनि केही विकासहरू हुने थियो। यहाँ अहिले कसैको पनि रोजगार छैन, यहाँ ठुलो केही छैन। यहाँ एउटा सानो स्कुल बाहेक त्यो पनि बडो मुस्किलले चलिरहेछ। र यो यी डिपिआरहरू बनाएका छन्, यो पहिला डिपिआर बनिसकेको यो हुन त अहिले मेयर खड्का साम्पाङले एनाउन्स गरिसक्नु धरानमा जनजाति दलित भन्ने शब्द अब बोल्न पाइँदैन भनेर, तर यहाँ दलितको नाममा यहाँ ओगटिएको जग्गामा अहिले यसले केही उत्पादन दिएको छैन, नन प्रोडक्टिभ भएको छ। लगभग लगभग यहाँको संरचनाहरू खण्डहर हुने अवस्थामा छ। यो अर्ध यसो देखाउने, हात्तीको देखाउने जस्तो मात्रै भइरहेछ। यहाँ लगानी भएको छ, यहाँ थुप्रै झन्डै करोडै लगानी भइसकेको जग्गा हो यो। यो तार घेरा भएर यो संरचना बनाउँदा भवन निर्माण भएको छैन तर यहाँनिर टोयलेटहरू सबैहरू बनाइसक्यो। यो के गर्न खोजेको भन्ने कुरो यसको अझै अत्तो पत्तो छैन। तथापि निर्माण भइरहेछ। जस्तो सुकै निर्माण भए पनि त्यसले चाहिँ प्रोडक्टिभ होस्, उत्पादन होस्, राज्यलाई त्यो चिजले चाहिँ केही फाइदा पुगोस्। तर यसरी खण्डहर भयो भने, अब यो संरचना खण्डहर भयो भने राज्यकै लगानी चाहिँ डुब्ने हो। राज्यको लगानी डुबेको तपाईँ हाम्रो करबाट आएको पैसा हो यो। र यसरी यसलाई संरक्षण पनि गर्नुपर्छ। म भने आज गणतन्त्रकै पहिलो उद्योग बेसार उद्योग र साबुन उद्योगलाई जोड्नको लागि म आइरहेको छु। बेसारमा हाम्रो केही संरचना निर्माण भइरहेछ। बेसार चाँडै उत्पादनको दिशामा अगाडि बढिसकेको छ। म भने अब तपाईँहरूलाई बेसार उद्योगतिर लाँदैछु। आदरणीय दर्शक मण्डली, अहिले म माछामारा एरियामा आएको छु। यो माछामारा भनिन्छ, तर खासमा यो चाहिँ माक्छमारा रहेछ। यो विशेष गरी बान्तावा भाषामा राखिएको ठाउँ हो। यो माक्छामारामा रोपिएको यो नरिवलको बिरुवा यहाँ देख्न सक्छ। यहाँ मजाले जागेछ यसपालि, निकै मजाले जागिसकेको छ। अब यो चैत वैशाख यो सुक्खा याम कटाउन सके है, अर्को वर्षदेखि निकै यो ठुलो हुन्छ। निकाले यसलाई संरक्षण गर्नु सबैको दायित्व हो। यसलाई यहाँ स्थानीयवासीहरूले पानी लगाइदिँदाखेरि पनि साह्रै राम्रो हुन्छ। यहाँ त्यो गरिदिनु हुनको लागि अनुरोध छ। र यो माक्छामारामा रोपेका नरिवलको बोटहरू यसरी व्यवस्थित गरिन्छ। हाम्रो चाहिँ रोपिन्छ, तर रोपेर यसलाई चाहिँ संरक्षण हुँदैन अनि गाईबस्तु छोडिन्छ, छाडा चौपायाले सबै खाइदिन्छ। तर यहाँ भने मजाले जोगिएछ।
सबै जागेको छ। अब म भने माक्छामारा बाट माथिलाई चाहिँ यो माक्छामारामा चाहिँ विशेष गरी यो फार्मिङ गरिन्छ। यहाँ कृषि, यहाँ बङ्गुर पालन बढी प्रायः चाहिँ यहाँ बङ्गुर पालन गरिन्छ। यहाँ ठुलो एउटा यहाँ फार्मिङ हाउस पनि देख्न सकिन्छ। यहाँ यो चाहिँ माक्छामारामा र यो माथिको पाटो पनि ठुलो स्केलमा यहाँनिर खेती गरिएछ। यहाँभन्दा माथि पहिला रुद्राक्ष पनि लगाइएछ माथिल्लो पाखामा चाहिँ, तर अहिले रुद्राक्षले राम्रो मूल्य नपाउँदा रुद्राक्ष लगाउनेहरू मारमा परेका छन्। र विशेष गरी विष्णु पादुका चाहिँ कृषि र पर्यटनले प्रख्यात ठाउँ हो। यहाँ कृषिजन्य भूभागहरू थुप्रै छन्, त्यो भएर पनि साबुन र बेसार उद्योगलाई यहाँ स्थापना गरिएको छ। यो ठ्याक्कै यताबाट आउने चाहिँ धरानबाट आउने हो, तल बजारबाट, र यता चाहिँ भालढुङ्गा हुँदै उता बडक्षेत्रै पुग्छ तल। अहिले म ठ्याक्क भन्ज्याङ चोकमा आइपुगेको छु। यो भन्ज्याङ चोकको दृश्य हो। त्यसो भनौँ यो हाम्रो भन्ज्याङ चोकको अति नै उत्कृष्ट मिठो खाना पाउने ठाउँ पनि हो। यहाँ एकदम मजाको लोकेसन छ यहाँनिर, यस्तो मजाको ठाउँ छ यहाँनिर। सानो भए पनि निकै चिटिक्क परेको ठाउँ छ, निकै ऐतिहासिक ठाउँ हो यो। यहाँ देख्न सक्नुहुन्छ यहाँको नक्सा। यहाँ माथि देख्नु चाहिँ गोर्खा पार्क जाने बाटो भनेर। यहाँ अहिले चाहिँ यता आधुनिक घरहरू बनेर अहिले यहाँको पुरानो एउटा नक्सा नै चेन्ज भइसक्यो। र यहाँ डिल थियो, त्यो डिललाई अहिले समाएर अलिकति नि पार्किङ एरिया बनाइएको छ। यहाँ ठाउँै थिएन खासमा यहाँ चाहिँ। अब यताबाट बराक्षेत्र मन्दिर जान्छ यहाँबाट, भनेपछि यहाँ तलतिरबाट चाहिँ चाँदनी बजार सिरिसिया हुँदै जाने ठाउँ। यहाँ गाडी पनि आइपुग्यो। यहाँको यस्तो छ यहाँको बिजोग हेर्नुहोस् है, उहाँहरू आले हिँड्नु भएको होला सायद। सबै सामान पनि त्यहीँ छ, सबै लगाएर यस्तो बिजोग तरिकाले यहाँनिर यात्रा गर्नुपर्ने अवस्था छ। यति ठुलो भूगोल छ, तर यहाँ व्यवस्थित बाटो यातायातको सुविधाहरू नहुँदाखेरि निकै गाह्रो छ यो क्षेत्रका, यो भूभागका स्थानीयवासीहरूलाई। अहिले भने म यहाँ तपाईँहरूलाई हाम्रो बेसार उद्योग देखाउँदैछु। यहाँ तल भन्ज्याङबाट पनि देखिन्छ हाम्रो बेसार उद्योग। यस्तो छ यहाँ तल, यहाँ काम भइरहेछ। यो सबै धरान बिचको भूगोल हो। यो माथि बादल लागेकोदेखि लिएर सबै एरिया निकै ठुलो, धरानको 20 नम्बरमध्ये सबैभन्दा ठुलो भूगोल भएको वडा हो यो। समारोह आदरणीय समानुभावहरू, अहिले म ठ्याक्क हाम्रो बेसार उद्योगमा आइपुगेको छु। यहाँ बेसार उद्योगको गेटबाट म प्रवेश गरिसकेँ। यहाँ बेसार उद्योगमा बाख्राहरू चरिरहेछ, निकै ठुलो एरिया यहाँ बेसार उद्योग सञ्चालन भइरहेछ। यहाँ देख्न सकिन्छ, यहीँ बेसार अहिले यहीँनिर छ। यो खन्ने हो भने यो बेसारको बोटहरू यहाँनिर छ। यो बेसार हो यहाँ अहिले यहाँ उखालेर हेर्दाखेरि यहाँ बेसार देखिन सकिन्छ। यहाँ बेसारै बेसार छ। यहाँ 2 वर्षदेखिको यो यहाँनिर ल काम हुँदैछ है धमाधम होइन, भक्का भक्। यो पानी अर्को पाइपबाट ल्याएको कि पहिलाकै हो यो?
यो पहिलाको पानी, तर यो पाइप चाहिँ यहाँबाट दिएको।
ए लु यहाँनिर ठ्याक्क बेसारको बेसार सुकाउने, यता तल्लोपट्टि पोहोर रोपिएको नरिवल सुपारीको बोटहरू यहाँनिर देखिन्छ। यो खोला, यसमा यहाँ खोला पनि छेक्नुपर्नेछ यो साइडमा, माथिसम्म चाहिँ छेकियो अस्ति। यहाँ देख्न सक्नुहुन्छ है, यो सोलिङको काम भइरहेछ। यो भवन यतापट्टि भयो, यहाँ यो साइडमा यो खाली भएकोमा चाहिँ बेसार सुकाउनलाई यो माथिल्लो भाग चाहिँ पछि अरू केही संरचना थप्न सकिन्छ भनेर ठुलो एरिया हामीले यहाँ राखेका छौँ। ल यहाँ हेर्नुहोस् है, कोकाको पानी हो यो, पवित्र जल, यस्तो सफा पानी छ यहाँ, यो डाइरेक्ट खोलाको यो। यहाँ यत्रो यो पानीहरू चाहिँ तल अहिले धरानमा लगेको पानी यही हो। यहाँ सुक्खा छ अहिले, यहाँ यस्तो खोला बगिरहेको छ, यहाँ सुक्खा छ, केही छैन यहाँ। तर अलि तलदेखि चाहिँ पानी प्रशस्त छ, पानी निस्केर सिपेज भएर गएको। यो चाहिँ हामीले माथि अलिक पाखाबाट ल्याएको हौँ, यो पोहोर हामीले ल्याएको छौँ। यति ठुलो पानी छ, अन्त उद्योगलाई चाहिन्छ नै यतिको पानी। एक इन्च पानी फुल आइरहेछ यहाँ। यसरी धरानमा चाहिँ अहिले काकाकुल हुन लागिसक्यो, तर यसपालि खासै ट्याङ्करहरू चलेको छैन। अब सायद फागुनदेखि चाहिँ ट्याङ्करहरू चल्नु सक्छ। यसपालि पानी परेन हिउँदमा पनि, त्यो भएको कारणले गर्दा आजदेखि काम यहाँ धमाधम हुँदैछ। अब
यता सकिँदैन, उकालो अब बढे
ल यहाँनिर चाहिँ टोइलेटको सेप्टिक ट्याङ्क बनाइँदैछ। यो सेप्टिक ट्याङ्कको लागि यहाँनिर अब भने उद्योग सञ्चालनको लागि तीव्र तयारी हुँदैछ है। के गर्नु, बजेट दिँदैनन् सरकारले, बजेट टन्न दिने भए पो छिटो छिटो गर्नु।
काम त लिएर आउँदैन बाटो भएको
ए अलिअलि बजेटबाट बनाउनु पर्नेछ।
जहिले पनि काम त छैन जस्तो देखिरहेको छ।
अहिले यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू?
ए अहिले यति त हो, भोलि चाहिँ थप्न आँटेको।
भोलि थप्नुपर्छ। म्यान पावर थप्नु पर्ला, अलिक चाँडो गर्नुपर्ने छ कि यो चाँडो सञ्चालन गरेर। टोइलेटको यहाँ भयो, यहाँ बन्छ होला ऊ होइन, किचनहरू यो गार्ड रुम यता होला, यो लाइनै हुन्छ होला सायद।
यो अरे बाथरुम यता कता बस्ने अरे, त्यहाँदेखि उता किचनहरू के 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 पर्ने।
यहाँ ऊ लेआउट गरिदिएको होला नि हाम्रो कमलले। र यो एरिया यसरी काम हुँदैछ है यहाँनिर। गणतन्त्रकै पहिलो उद्योग धरान उपमहानगरपालिकामा बन्दैछ। यो गौरवको कुरो हो, गौरव गर्न लायकको कुरो, तर यसलाई खिसिटिउरी गर्छन् केही मान्छेहरू चाहिँ। यहाँनिर कमसेकम यहाँको उत्पादनलाई यहीँ प्रशोधन गर्न सक्यो भने ठुलो उपलब्धि हुनेछ। र यहाँभित्र यसरी एकदम तयार छ हाम्रो उद्योगको मेसिनहरू। हामीलाई अहिले चाहिँ यतिको स्पेस इनफै हुन्छ, जुन स्केलको हामीले यहाँ उत्पादन गर्न खोजिरहेछौँ। यहाँ प्याकेजिङको लागि होइन, यहाँ स्टोरको लागि यतिले नै यहाँ प्रशस्त हुन्छ। भविष्यमा अरू पनि थपियो भने, जस्तो मसलाहरूको पनि कुरो छ होइन, थपियो भने चाहिँ आवश्यकता होला, नत्र भने यो बिल्डिङले, यो भवनले हामीलाई पुग्नेछ। अब हामी पनि सानो स्केलमा उत्पादन गरेर यसलाई संसारभरि रहेका नेपालीहरूलाई हाम्रो प्रोडक्सन, हाम्रो उत्पादन चाहिँ हामी पुर्याउनेछौँ अलिअलि भए पनि। यसको लागि नै यहाँ तीव्र तयारी। यहाँ देख्नुहुन्छ यो छेउछेउमा लागेको बिरुवाहरू पनि जाग्दैछ र यहाँ उद्योगलाई खोलाको छेउमा बगाए खोलाले बगाउँछ भनेर धेरैको चिन्ता अथवा यो एउटा मान्छेहरूले भन्ने एउटा बाटो पनि पाथे, तर यसरी छेकिन्छ है यो। अब फेरि यसपालि यहाँ तलतिर अझै अरू थपिँदैछ र यहाँ जैविक रूपमा अब यसलाई रोक्नको बिरुवाहरू लगाएर पनि रोक्ने कोसिस गरिँदैछ। यति ठुलो क्षेत्रफल छ यहाँ, निकै ठुलो क्षेत्रफल छ। भविष्यमा यहाँ म अहिले अघि नै भने अरू चिजहरू मसला जन्यहरू उत्पादन पनि गर्न सकिन्छ। यति ठुलो क्षेत्रफल हामीले यहाँ लगाउँछौँ। यो अब बाँकीमा त आधीमा त बेसारै हामीले लाउँदा पनि के फरक पर्दैन अहिलेको लागि होइन, यहाँ गर्न सकिन्छ। अलि तल्लो छेउमा सुकाउने धुने यहाँ जाली कोसालको लागि भनेर यहाँ तयारी छ अरूको लागि। पहिला नर्मली लगाएकोले पनि प्रोटेक्सन चाहिँ गरेछ त्यहाँनिर। यहाँ किसानहरू धेरै उत्साहित हुनुहुन्छ। अस्ति उहाँहरूले यो ढुङ्गाहरू कलेक्सनमा ठुलो सहयोग गर्नुभयो। यो श्रमदानबाटै, स्थानीयको श्रमदानबाटै यो ढुङ्गाहरू कलेक्सन गरेको। अब यो टोयलेट, किचन, बेसार सुकाउनेहरू चाहिँ यहाँ बजेटबाट हो। यो निर्माण समितिको अध्यक्ष भएको हुनाले यहाँ मेरो दायित्व पनि छ यहाँ आएर हेर्ने। अहिले त्यही दायित्व पुरा गर्नको लागि पनि आएको छु है म यहाँ। यो माथि पाखातिर सबै बेसार हुन्छ, बेसार, अम्रिसो, अदुवा यहाँको मुख्य नगदे बाली र अहिले रुद्राक्ष पनि छ। अनि यहाँ चाहिँ ठुलो भूगोल हुनाले डाले घाँस भएको कारणले यहाँ पशुपालन उत्तिकै छ। भनेको त 20 नम्बर वडा चाहिँ बढी वास्तवमा चाहिँ बढी आय भएको हुनुपर्ने हो, तर यहाँ राज्यको खासै लगानी चासो नभएको कारणले गर्दाखेरि, नारा मात्रै बनाउने भएको कारणले गर्दाखेरि किसानहरू निरुत्साहित छन्। त्यही भएर हामीले यो बेसार उद्योग यहाँ सञ्चालन गर्नुको मुख्य उद्देश्य नि यहाँ सबैभन्दा बढी उत्पादन हुनेको बेसारलाई हामी आफै यहाँ प्रशोधन गरेर किसानहरूलाई राहत दिने र उपभोक्ताहरूलाई गुणस्तरसहितको हामीले व्यवस्था गर्न खोजिरहेछौँ है। दर्शक महानुभावहरू, हाम्रो उद्योगको लागि निर्माण गरिएको यस्तो छ है यहाँ भवन चाहिँ गणतन्त्रकै पहिलो उद्योग हुँदैछ र त्यो गणतन्त्रकै पहिलो उद्योगको भवन निर्माण उपभोक्ता समितिको म अध्यक्ष हुन पाएकोमा म आफैलाई पनि गौरव लाग्छ। यस्ता थुप्रै उद्योगहरू चाँडोभन्दा चाँडो हामीले सञ्चालन गरेर हामीले रोजगार र आत्मनिर्भर हुने दिशातिर हामी अगाडि बढ्नु पर्दछ। हाम्रो 20 नम्बरको ठुलो भूगोललाई प्रयोग गर्दै चाँडै नै हामी यहाँको हरेक उत्पादनलाई चाहिँ सहज तरिकाले किसानहरूलाई राहत दिएर बजारीकरण गर्ने कामहरू हामी गर्नेछौँ। र प्रायोरिटी हाम्रो के हो भन्दा त पानी हो। धरानको अहिले यहीँ पनि पानीको समस्याहरू छन्। खोलामा बगिरहेछ तर घरमा पानी छैन, धरानमा त झन् साह्रो ठुलो समस्या नै छ पानीको। अहिले जुन किसिमले पानी मन्त्रीले अथवा अर्थमन्त्रीले, प्रधानमन्त्रीले भने पनि धरानमा पानी हिजोदेखिको नै समस्या हो, आजको मात्रै होइन। अब यो हरेक दिन बढ्दै जान्छ। अहिले पनि पहल नगर्ने भने भविष्यमा अझ विकराल बन्छ। त्यो भएको हुनाले पानीमा राज्यले हेर्नुपर्छ भन्ने हामी धराने जनताको माग हो। त्यसको प्रतिनिधित्व गर्दै मेयर हर्क साम्पाङ जानुभएको थियो। तर एउटा व्यक्ति आए जस्तो गरेर बिहेभ गरियो। त्यसमा नि हाम्रो घोर भर्त्सना छ। हामी निन्दा गर्छौँ। हामीले तिरेको करहरू हामीले मागेको, कसैको केपी ओलीको अथवा प्रधानमन्त्रीको अथवा अर्थमन्त्रीको गोजीको पैसा मागेको होइन। हामीले 124 वर्षदेखि सायदै नेपालमा धेरै समय अगाडि कर तिर्नेमा धरान पनि पर्छ। 124 वर्षदेखि कर तिरिरहेछ। बाँकी भने त भर्खर बसेका सहरहरू छन् धेरै। त्यसो भएको हुनाले हाम्रो मागलाई अविलम्ब पुरा गरियोस् भन्न चाहन्छु म। र धरान 20लाई चाहिँ कृषि र पर्यटनसँग नजोडी हुँदैन। यहाँको हरेक डाँडा पर्यटन हुन्, यहाँको हरेक उत्पादन पर्यटन हुन्। त्यो भएको हुनाले कृषि र पर्यटन यहाँको मुख्य क्षेत्र हो। यसको लागि नै राज्यले यसलाई अझ हेर्नुपर्छ भन्न चाहन्छौँ हामी। आज दर्शक महानुभाव, यो 20 नम्बरको विशेषता मैले भनेको अघि नै यहाँको यो पनि हो एउटा आम्दानीको रूप मुख्य नगदे बालीमा यो बारीमा भन्दा पनि यो बारीको डिलमा चाहिँ यसरी अम्रिसो, पाखामा अम्रिसो लाउने चलन छ। यसरी यो ठाउँमा यो पुरै अम्रिसो। यसको पनि यसको यो टुप्पोबाट चाहिँ झाडु बढाइन्छ, त्यो बिग्रिन्छ र मुनि चाहिँ बाँकी डाँठ चाहिँ घाँसको रूपमा प्रयोग गरिन्छ। यहाँनिर अलि विष्णु पादुकैभरि यसरी अम्रिसो पाइन्छ। सबैभन्दा बढी अम्रिसो धरानको 20 नम्बर वडामा देख्न सकिन्छ र पाइन्छ। यो पाखैभरि यो अम्रिसो मात्रै छ, यहाँ देख्न सक्छ। यहाँ पुरै अम्रिसो खेती छ। यहाँ मेरो अगाडि हुन्छ हजुर, यहाँ स्थानीय किसान हुनुहुन्छ, यहाँ कृषक जो हरेक दिन यहाँ हरेक उत्पादनमा उहाँको भूमिका छ।
सुकाएर बेच्नुपर्छ। सुकाएर बेच्नु।
यो अहिले उहाँले चाहिँ यो बेसार, यो पुरानो हो दाजु, यो
बुढीमाउ हो त्यो, बुढीमाउ हो यो।
यो चाहिँ बुढी माउ, यो चाहिँ नयाँ, यो छान्नु हुँदैछ है।
हजुर, बुढीमाउ। यो नयाँ
यो नयाँ यत्रो उत्पादन हुन्छ 2 वर्षको।
2 वर्षको रोपेको।
यत्रो छ यो कच्चा पदार्थ बेसारको।
अझ त थुप्रो भाउ छ नि यसको।
हजुर, बेसारको कच्चा पदार्थ यहाँ उहाँहरूले अब खन्न सुरु गरिसक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ।
2 वर्षको हो माउ।
ए यो 2 वर्षको माउ अरे यताको चाहिँ।
1 वर्षको माउ त्यो भिन्डो त्यो
हजुर हजुर, किसानहरू मैला देखिन्छ यसो हेर्दाखेरि, सफा हुँदैन, तर उहाँहरूले 20 नम्बर वडाको पुँजी पलायन
290, 290 छ सुकाएको अदुवा,
रोकिराख्नु भएको छ। 290 किलोको, 200 किलो न
290। यो त 330 रुपियाँ बुढीमाउ।
330 बुढो बुढी माउ चाहिँ। हजुर, यहाँ देख्नुहुन्छ, यहाँ यति मजाको खरायो पनि,
300 बुढीमाउ।
खरायो पनि पाल्नु भएको छ। खरायो यसरी यहाँ सानो करेसो बारी, यहाँ देख्न सक्नुहुन्छ करेसो बारी। सब्जी आफै उत्पादन गर्नुहुन्छ, हरेक चिज आफै उत्पादन हुन्छ, दुध दही महीदेखि हरेक चिज। अब मासु खाना कुखुरा पनि, सुँगुरहरू सबै यसरी। तर भन्नुको मतलब उहाँहरूले चाहिँ पुँजी पलायन हुनबाट 20 नम्बरलाई जोगाइराख्नु भएको छ। अब यहाँ भएका उत्पादनलाई अझ हामीले यहाँ नै प्रशोधन गऱ्यौँ भने अझ राम्रो हुन्छ, किसानहरूलाई राहत हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यति मजाले घर सानो भए पनि यति मजाले यो रोजको पुरा ठुलो बिरुवा छ यहाँ। अम्रिसोको यो उसलाई चाहिँ टुप्पोलाई चाहिँ यसरी थुतिन्छ बोटबाट, अनि यसरी सुकाएर यसलाई चाहिँ झाडुको रूपमा अहिले बिक्री गरिन्छ। विशेष गरी उहाँ किसानहरूको भनाइअनुसार चाहिँ यो इन्डिया जान्छ अरे, खरिदिएर लान्छ।
भनेर भन्नुहुँदैछ यहाँ। यसरी उहाँहरूले हरेक चिज चाहिँ यो पैसा हो। यहाँ यस्तो मजाले यहाँ अहिले यो आरू फुल्दैछ, यहाँनिर आरू फुलेर यस्तो मजाको देखिरहेछ यहाँ। अर्ग्यानिक भाले, ल यस्तो गाउँमा यस्तो अर्ग्यानिक भालेहरू पाइन्छ। ओहो, ल यो चाहिँ गुलाबको सबैभन्दा ठुलो बोट, सायदै कमीले नै यस्तो देख्न पाउनुहुन्छ। यो यति मजाले फुल्याएर छ यहाँ है। अह, यो चाहिँ हाम्रो रोज गार्डन पनि यस्तो बनाउन सकिन्छ। ठुलो झ्याङ, तर त्यो चाहिँ हाइब्रिड हो। यहाँ त यति ठुलो रोजको यत्रो बोट छ रोजको। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यति मजाले फुलेछ यो फुल। घर झुपडी भएर के भयो त यति मजाले फुल फुलाएर यस्तो मजाले बसेका छन्। गाउँमा पनि यति मजाको फुलबारी छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ एकदम मजाले फुलबारी बनाएको छ यहाँ। चराहरू यहाँनिर यस्तो सुन्दर दृश्य हेर्नुहोस् त ल, चराहरू यहीँ कराइरहेछ है। यसरी सहरको भन्दा कति राम्रो छ यो ठाउँ। सहरको हरेक कोलाहल होइन, दौडधुप भन्दा निकै पर यहाँ शान्त ठाउँमा यसरी फुलबारी गार्डन सहितको यो घर हेर्दा आनन्द लाग्छ। त्यो राम्रो देखिरहेछ यो फुलले। र धरानमा चाहिँ यसरी फुलको चाहिँ एकदम सोखिन अथवा फुल रोप्ने कल्चर चाहिँ एकदम राम्रो छ हाम्रो। यति फुलले गर्दाखेरि कति सुन्दर देखेछ। अलिकति मेन्टेनेन्स चाहिँ गर्न अब भ्याउँदैनन् गाउँघरका मान्छेहरू, किनभने खेती किसानी गर्नलाई नै व्यस्त हुन्छन्। यो अलिकति नेचुरल रूपमा देखि पनि राम्रो देखिरहेछ। अब यहाँबाट माथि चाहिँ गोर्खा पार्क जाइन्छ है, म तपाईँलाई गोर्खा पार्क लाँदैछु। अहिले भने म दर्शक महानुभावहरू यो पुरानो बेसा देखाएर चाहिँ यो हाम्रो राजकुमार राई सरको घरको उत्पादन हो यो। यसरी यहाँ सबैको हरेक घरमा यहाँ अहिले बेसार हुन्छ। यो बेसारको सिजन हो। यो हरेक घरमा बेसार, अम्रिसो यसरी यहाँनिर छ। यहाँ अहिले गोर्खा पार्कमा घुम्न आउनुहुने पनि थुप्रै छ। यसरी यस्तो मजाको फुलहरू रोप्नु भएको छ। कति सुन्दर देखिएको छ यो चिजहरूले। यहाँ मौरीको घार छ यहाँ थुप्रो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मौरीको घार। यहाँ लोकल अर्किडहरू पनि लाउनु भएको छ उहाँले। र यसरी ती चिटिक्कको घर अनि फुलबारी, यसरी गमलामा फुल, यो चिजले पक्का पनि आउनुहुने पर्यटकहरूले आँखा पर्छ। त्यसो भएको हुनाले सबैजनाले यसरी सानै जग्गा अनि फुलबारीहरू बनाइयो भने घरको सुन्दरता त बढ्नेछ। त्यसमाथि यहाँ आउनुहुने घुम्न आउने पर्यटकहरूलाई पनि यो चाहिँ पक्कै आकर्षित गर्छ। यसरी बगानबेली, अहिले बगानबेलीको सिजन, भुइँभरि यसरी यो माथिल्लो डिलमा हेर्नुहोस् त, यहीँ त्यहाँको उहाँहरूलाई निकै झन्झट छ। उहाँहरूको कामहरू चाहिँ उत्पादन मात्रै गर्ने हुनुपर्ने खासमा। अब यो चाहिँ सिधै अब खरिद गरेर लाने सिस्टम भयो भने चाहिँ उहाँहरूलाई नि अझ सहज हुन्थ्यो। यसरी जताततै अम्रिसो, अहिले बेसार, अहिले विष्णुपतुको बेसारमा पहेँलपुर भएको छ। यसरी अलिअलि भए पनि सागसब्जीहरू उत्पादन हुन्छ यहाँ। तर यहाँ पानीको अलिकति समस्या भएको कारणले गर्दा त्यति धेरै त हुँदैन, तथापि उहाँहरूले किनेर खानु पर्दैन, आफै उत्पादन गरेर पुग्छ उहाँहरूलाई। अझ बढी भएको धेर थोर बिक्री पनि गर्नुहुन्छ उहाँहरू। आदरणीय दर्शक महानुभाव, अहिले म गोर्खा मेमोरियल पार्कको प्रवेशद्वारमा आइपुगेको छु। यो प्रवेशद्वार हो, यो चाहिँ यहाँबाट भित्र अब छिर्न सकिन्छ है। यसरी यो गोर्खा मेमोरियल पार्कको हेलिप्याड हो। यहाँ प्राय पूर्वाधारहरू, चाहिने पूर्वाधारहरू सबै निर्माण भइसकेको छ। तर पनि यो पार्क अझै सञ्चालनमा समस्या छ, किनभने यहाँको मुख्य कुरो भने चाहिँ यो बाटो यति कच्ची बाटो छ। यसको कारणले गर्दाखेरि यहाँ आउनलाई यहाँ बस पार्कको लागि पार्किङ एरिया फाल्टै छुट्याइदिनु भएको छ। यहाँ British BGMP British Gorkha memorial पार्कको पार्किङ एरिया, यहाँनिर टिकट काउन्टर, यसरी यहाँको पूर्वाधारहरू प्राय बनिसकेको हो। यहाँ खासमा पिकनिकको लागि र घुम्नको लागि राम्रो ठाउँ हो, तथापि यहाँ अझैसम्म पर्यटकहरूलाई निकै सकस छ यहाँ आउनलाई। यो हेलिप्याड निर्माण गर्नुहुने 21155707 राइफलम्यान पदम बहादुर राई X7GR हुँदो रहेछ। उहाँले त धरानमा हरेक क्षेत्रमा हरेक ठाउँमा लाहुरेहरूको लगानी नभएको ठाउँ छैन। यहाँ हरेक ठाउँमा लाहुरेहरूको लगानी छ। यहाँ देख्न सक्छ यो यहाँको बडापत्र यस्तो छ। यहाँनिर यो टिकट काउन्टर यति मजाले व्यवस्थित तरिकाले बनाइएको छ। अहिले प्रवेश शुल्कको खुलाइएको छैन। एकदम मजाले कलात्मक झ्यालहरू बनाएर राखिएको छ यहाँ। यति पूर्वाधार राज्यले बनाउनु पर्यो भने निकै लाग्थ्यो, तर यहाँ बनाइदिएको पूर्वाधारमा सपोर्ट गर्न सकिरहेको छैन राज्यले। राज्य आँखा चिम्लिरहेको अवस्था। अहिले भने म गोर्खा पार्कको भित्रपट्टि मुख्य संरचना स्थलमा आइसकेको थिएँ। यो ठाउँमा केही थिएन पहिला, अहिले यो टेन्जियरले बनाइदिएको यो संरचनाले गर्दा निकै यहाँ अहिले फोटो खिच्नको लागि यहाँ अहिले निकै आगमन हुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँ यो हात्ती, हात्ती आयो भन्थ्यो, हात्ती आयो हात्ती आयो फुस्स भन्थ्यो। यहाँ चाहिँ हात्ती आयो होइन, हात्ती साँच्चै आएर बसेको छ है यहाँ चाहिँ। यहाँ चाहिँ गोर्खा र टेन्जियरको हिस्ट्रीको बारेमा छ यहाँनिर। मैले अघि नै भने सायदै गोर्खाहरूको सहभागी नभएको ठाउँै छैन होला यहाँ। यो सबै गोर्खाहरूको लगानीमा यसरी यहाँ मेरो नाम राखेको पनि हुँदो रहेछ। यहाँ तल अर्को संरचना पनि निर्माण भइरहेछ। यो पिकनिक स्पटको लागि निकै उत्कृष्ट ठाउँ बन्नु सक्छ इन फ्युचरमा। यहाँ केन्द्रीय प्राविधिक क्याम्पसको विद्यार्थीहरू यहाँ पिकनिकको लागि आउनुभएको रहेछ। यो ठाउँबाट चाहिँ हामीले पारागणिक स्कुलको लागि यहाँ बनाएको थियौँ, तर तलको हाई टेन्सनले गर्दाखेरि हामीले यसलाई क्यान्सल गऱ्यौँ। त्यस पछाडि यहाँ यो एउटा हट बनाएको छ पिकनिक स्पटको लागि। र यो पूर्व निर्धारित प्लानिङ अनुसारै यहाँ पार्कहरू बनिरहेछ। यो गोर्खा पार्क रिसोर्ट भनेर यहाँनिर लेख्नु छ। यति सुन्दर बनाएको छन् यहाँनिर संरचनाहरू। यहाँबाट धरान भ्यू सहितको दृश्यहरू हेर्दा यहाँ खान सकिन्छ। गोर्खालीहरूले कहाँ कहाँ चाहिँ युद्ध लडे अथवा सहभागी भए भन्ने विषयमा यहाँ सबै डिटेलमा दिएको छ। भन्नु मतलब गोर्खालीहरूले संसार घुमेका छन्, संसारमा वीरगति प्राप्त गरेका छन् र संसारभरि शान्ति स्थापना गर्नको लागि ठुलो भूमिका खेलेका छन्। 1945को बढी छ यहाँ। यहाँ टेन्जियाको logo, the first world war of 1914 देखि 18, Alice Gallipoli Turkey 1915। यो चाहिँ सम्पूर्ण हिस्ट्री सहितको यहाँ सुएज क्यानालमा सुत्दो रहेछ 1915मा। साथै यो अफगानिस्तान 1919, 1919। यो चाहिँ 31 मे 2022मा इनागुरेट गरिएको छ। र जम्मा यहाँको डोनरहरू चाहिँ सबै गरेर 575 जनाले यहाँ डोनेट गर्नुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ 575 जनाबाट सङ्कलित भएर जम्मा 79,13,200 2 रुपियाँको लागतमा यो निर्माण भएको रहेछ। सबैभन्दा पहिला निर्माण सुरु गरिएको संरचना हो यो, मुख्य यहाँको संरचना। यो संरचना निर्माण गर्दाखेरि पनि यहाँ दर्शक महानुभावहरू यहाँ देख्नुहुन्छ भिसी, जीवित एकमात्र भिसी रामबहादुर लिम्बू कान्छु भिसी, उहाँ पनि अहिले हामी माझ रहनुहुन्न। उहाँको प्रतिमा यहाँ राखिएको रहेछ। यहाँनिर गोर्खा मेमोरियल पार्कमा उहाँको सम्झना स्वरूप यहाँ राखिएको छ है। अहिले फेरि गोर्खाहरूको युके पलायन पछाडि यो बेवारिसी रहेको अथवा यहाँ धर दिन खट्नुहुने कोही अस्वस्थ, कोही चाहिँ स्वर्गलोक भइसके पछाडि यो ठाउँ जीर्ण बन्दै गइरहेको थियो। तर फेरि अहिले उहाँहरू जागिराख्नु भएको छ, जाग्नु हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चौताराहरू पनि निर्माण गरिँदैछ। यहाँको फाउन्टेन अहिले चलेको छैन। यहाँको गार्डनहरू बनिँदैछ। किन यो बजेटबाट नभएर यो सीमित उहाँहरूको कन्ट्रिब्युसनबाट भएको हुनाले यो तुरुन्तै सकिहाल्ने प्रोजेक्ट त होइन। त्यो भएर पनि यो ओझेलमा परिरहेछ। थुप्रै कारणले यो ओझेलमा परेको छ। यो खासमा विदेशीहरू आएर हेर्न घुम्नको लागि अति राम्रो ठाउँ हो यो। यहाँ सबै हिस्ट्रीहरू यहाँ छ। यहाँनिर देखिन्छ संसारभरिका व्यक्तित्वहरूले भन्नुभएको कुरा यहाँ कोट गरेछ। If a man says he is not afraid of dying, he is either lying or he is a Gurkha भनेर यस्तो फिल्ड मार्शल साम मानेक्सले भनेर छ। 3 अप्रेल 1914, आम्मामा 27 जुन 2008। यहाँ देख्नुहुन्छ ब्रिटिस गोर्खा पाएको सर्जन रमेश काजी राई धरान, उहाँ अहिले स्वस्थ हुनुहुन्न, उहाँले थुप्रो योगदान गर्नुभएको छ यहाँ। यो माथि खोपीमा चाहिँ भिक्टोरिया क्रस जति नै पाउनुहुने उहाँहरूको सबैको एउटा सानो अर्धकदको प्रतिमा राख्ने भन्ने योजना हो। विविध कारणले बजेटको अभावले गर्दाखेरि यो सकिएको छैन। तथापि यो अब यसले पूर्णता पाउने छ भन्नेमा एकदम विश्वस्त छौँ। यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ भोलामान राई, उहाँको चाहिँ मैले नै यो ठाउँ चाहिँ बुक गरेको थिएँ। यो निर्माण समितिसँग मेरो पनि राम्रो सम्बन्ध अथवा हामीले पनि सपोर्टिभ रोल खेलेको हुनाले त्यति बेला हाम्रो पनि यहाँ निकै आउजाउ हुने भएको कारणले उहाँसँग एकदम नजिक भएको कारणले गर्दाखेरि यो चाहिँ मैले मागेको थिएँ यो ठाउँ मेरो बाजेको लागि भनेर। त्यो भएको कारणले गर्दाखेरि यहाँ ठाउँ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ निर्माण समितिलाई। र म पनि अहिले त्यति बेला पनि हामी पनि एउटा समितिमा थियौँ, सानो समितिमा, सहयोग समितिमा। भने अहिले चाहिँ यहाँको सल्लाहकारमा मलाई पनि नियुक्त गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण गोर्खा पार्क निर्माण समितिलाई धन्यवाद छ। हुन त मैले त्यस्तो धेरै सल्लाहहरू त दिन नसकौँला, तर पनि मैले जानेको बुझेको र सकेको अगाडि पनि हामीले गरिरहेका थियौँ, किनकि यो ठाउँलाई चाहिँ निकै हामीले प्रचार प्रसार पनि गरेका थियौँ। त्यो बेला निकै राम्रो प्रचार प्रसार भएको थियो हाम्रो टिमबाट। यहाँबाट प्याराग्लाइडिङ गर्ने गराउने कामहरू गर्दै थियौँ हामीले। मैले अघि नै भने त्यो विविध कारणले त्यसलाई पोस्टपोन गर्नु पऱ्यो, स्थगित गर्नु परेको कारणले गर्दाखेरि हामी यहाँबाट छुट्यौँ। त्यस पछाडि हाम्रो यहाँ आउने काम खासै परेको पनि थिएन। त्यो भएर पनि यहाँ हामीले साथीभाइ ल्याएर यहाँ क्याम्पिङहरू गराएको थियौँ होइन। हामीले प्रचार प्रसार हाम्रो गर्नुपर्ने कामहरू चाहिँ हामीले गरेकै थियौँ। अब योबाट अलिकति माथि एउटा राम्रो ठाउँ छ यो भ्यू हेर्नको लागि। यो जस्तो थियो त्यस्तै यहाँनिर डिजाइन गरेर बनाइएको छ। यहाँनिर यहाँ आएर बस्न सकिन्छ, यस्तो राम्रो ठाउँ छ यहाँ। यो बेलको रुख एकदम पुरानो बेल हो यो, यहाँ अझै छ यहाँनिर। यसलाई फाल्टै संरक्षण गरेर राखिएको छ। यहाँनिर हरेक चिज व्यवस्थित गरिएको छ यहाँ फोहोर राख्नको लागि। तर हामी नेपालीहरू अलिकति अटेर छौँ, त्यो भएको कारणले यसलाई यति राम्रो ठाउँलाई पनि सफा गर्न सकस भइरहेको छ यहाँ। यहाँको दृश्य यस्तो छ दर्शकमा। यो चाहिँ GWT र गोर्खा पार्क समितिले निर्माण गरेको यो पानी ट्याङ्की। यो आफ्नै पानी छ यहाँ, पानी प्रशस्त छ यहाँ, पानी आइरहेछ यहाँ। यो माथि कोकाको शिर माथिबाट, योभन्दा माथिबाट ल्याइएको यो चाहिँ यसरी यो पाखामा उहाँहरूले मात्रै खाइराखेको छैन, उपभोग गरेको छैन, तल्लो सेक्सनको स्थानीयहरूले पनि यो पानी उपभोग गरिराख्नु भएको छ। यति ठुलो एरिया छ यो, झन्डै 12 बिघा प्लस भन्ने छ उहाँहरूको होइन। अहिले नि सायद निकै नै होला अझ। यति ठुलो क्षेत्रफलमा बनिँदैछ यो पार्क। यो तल देखिएको बरको रुखहरू सबै हो, यो तल्लो सेक्सन सबै हो। अघि मैले देखाएको गेट देखेको यो सेक्सन सबै एरिया चाहिँ गोर्खा पार्कले ओगटेको छ यहाँनिर। यो माथि टपबाट हेर्दाखेरि यस्तो देखिन्छ हाम्रो गोर्खा पार्कको मेन यहाँको संरचना, यो गोर्खाको पोजिसन, यो तल्लो एरिया सबै हो। यो बाख्रा चरिरहेको त्यो एरिया चाहिँ पार्किङको रूपमा उहाँहरूले गर्नुभएको छ। ठुलो एरिया छ, ठुलो एरिया छ। अन्य दर्शकहरू, अहिले म श्रम सस्कृति पार्कको एसटिभी रोज गार्डनमा आइपुगेको छु। अहिले यहाँ देख्न सक्नुहुन्छ अझ साँझ परिसकेको छ, बत्ती बलिसकेको छ। तथापि अहिले चिसोमा पनि यसरी थुप्रै पर्यटकहरू अहिले घुमिराख्नु भएको छ यहाँ। र आज काउन्टर नम्बर 3 SDS rock garden पछाडि 17,500 र यतापट्टि 21,000को आजको सङ्कलन भन्ने बित्तिकै झन्डै यो महिनामा 50 लाख पुग्ने रहेछ। 49 लाख, झन्डै 50 लाख पुगिसकेको छ। यो महिनाभित्रै 50 लाख पुग्ने रहेछ। हाम्रो एक वर्ष नपुगी नै, किन यो फागुन 14 गते मात्रै एक वर्ष पुग्छ। एक वर्ष नपुगी नै 50 लाख कलेक्सन गर्न हामी सफल भइसकेको छौँ। अझै थुप्रै दिन बाँकी छ, झन्डै महिना दिन जति नै बाँकी छ। महिना दिनमा अझ थुप्रै कलेक्सन हुने सम्भावनाहरू छन् र यसरी श्रम संस्कृतिबाट बनेका पार्कहरूबाट कलेक्सन भइरहेछन् र अरबौँ रुपियाँ लगानी भएका टावरहरूबाट, पार्कहरूबाट कति कलेक्सन भइरहेछ भनेर क्वेसन्सहरू गरिएछ धरानका समाजले। यसरी हिजो म आइपुगेको थिएन यहाँ, त्यही भएर आज म बेलुकी बेलुकी भने सिधै म विष्णुपादुका बेसार उद्योगबाट म यहाँ आइपुगेको छु। यो फुलहरू कस्तो मजाले फुलिरहेछ। आमामामा, हेर्दै आनन्द, मनै आनन्द हुने खालको छ यो फुलहरू देखेर। मुख्य अहिले श्रम संस्कृति पार्कमा यो फुलहरूले निकै एट्र्याक्सन गरिरहेछ। अहिले धेरै ठाउँबाट हजारौँ पर्यटकहरू यो ठाउँमा आएर फोटो खिचाउन लालायत हुनुहुन्छ। कारण चाहिँ हाम्रो श्रमबाट बनेको पार्कबाट यसको नतिजा हो यो। हाम्रो दिदीबहिनीहरूले 59 दिनसम्म श्रम गरेर बनाएको पार्कमा घुम्न आउने पर्यटकहरूको सबै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। म भने अब मौन प्रयासतिर एकछिन जान्छु। रोजहरू यहाँ हुन्छ। दर्शक महानुभावहरू, यस्तो जाडोमा पनि बच्चाहरू खेलिरहेछन् हाम्रो पार्कमा। हा हा, धन्यवाद छ धरान समाजलाई, तपाईँहरूले बनाइदिनु भएको पार्कमा यी बच्चाहरू हाँसिरहेछन्। तर बिचरा यी बच्चाहरूलाई के थाहा, यी हाँसिरहेको पार्कमा मुद्दा लागेको छ, नचला भनेर, किन बनाएको भनेर अहिले हरेक हप्ता क्वेसन्सहरू आइरहेछ अख्तियारबाट। मुद्दा लाउने को हात किरा परेर झरोस्। यसरी बच्चाहरू कति खुसी छन्। बच्चाहरूको खुसी देख्न नसक्ने, धरानको नगरको आएको स्रोत भएको देख्न नसक्ने असत्यको मुद्दा लाउने हात किरा परेर झरोस् है। ल हेर्नुहोस्। अहिले म भने दर्शक महानुभावहरू संसदको प्रवेशद्वारमा आइपुगेको छु। यहाँ हाम्रो गमलाहरू यति मजाले फुलेछ। गमलाको फुल, यो गमलाको फुल फुलेको होइन, दाताहरूको मन यहाँनिर फुलेको, यति मजाले फुलहरू फुलिरहेछ। श्रम चौतारीको यो साँझको दृश्य। यस्तो जाडो पनि बच्चाहरू आएर घुमिरहेका छन्, खेलिरहेछन्। श्रम संस्कृति पार्कले एउटा छुट्टै धरानको पहिचान बनाएको छ। यहाँ आउन लालायत हुनुहुन्छ धेरैजना पर्यटकहरू, बाहिरबाट आइरहनु भएको छ। दर्शक महानुभावहरू, गोर्खा चौतारी लाहुरेहरूको निशानी, लाहुरेहरूको योगदान धरानप्रति हरेक कुनामा मैले विष्णु पादुका पनि देखाएँ। गोर्खा चौतारीको, गोर्खा पार्कको हरेक लाहुरेहरूको त्यहाँ पसिना छ। अहिले यहाँ पनि नयाँ संरचनामा लाहुरेहरूको पसिना यहाँ देख्न सकिरहेछ। यहाँ लाहुरेहरूको विकासप्रतिको मोह कति छ भन्ने कुरो हेर्न बुझ्नका लागि धरान आए हुन्छ। थुप्रै ठाउँमा यस्ता निर्माण भएका छन्, तर विशेष गरी तिनवटै गोर्खा मिलेर बनाएको यो पहिलो प्रयास हो। यसले पक्कै पनि गोर्खाहरूलाई, सबै गोर्खाहरूलाई, संसारभरि छरेर रहेका गोर्खाहरूलाई यहाँ आकर्षित गर्नेमा कुनै दुई मत छैन। गोर्खा चौतारी निर्माणाधीन। यहाँ अहिले मौनता क्षेत्रमा निकै फोहोरहरू हुन थालेछ, पातहरू झरेर पुरै। यहाँ मेन्टेनेन्स अलिक कम भइरहेको देखिन्छ। यहाँ हिजो म यहाँ आइनँ, त्यसो भएको कारणले आज निकै यहाँ फोहोरहरू देखियो। एकछिन म झाडु लाउने छु।
आदरणीय अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रमा यहाँ अलिक फोहोरहरू भइरहेछ। यहाँ जो कोही आउनुहुन्छ तपाईँहरूले यहाँ झाडु लाउन सक्नुहुन्छ, यहाँ पानी लाउन सक्नुहुन्छ है। बिहान विशेष गरी बिहान ध्यानमा गर्नु आउनुहुनेले, बेलुका आउनेहरूले होइन, यहाँ सबैको यो सबैको सार्वजनिक सम्पत्ति हो। यो त्यो भएको कारणले सबैले यसको संरक्षण गर्नुपर्छ। म चाहिँ प्रायः आउने कोसिस गर्छु, हिजो चाहिँ आउन पाइनँ, त्यो भएर आज कुदेर विष्णु पादुकाबाट हतार हतार यहाँ आइसकेको छु। अब मैले एकछिन झाडु लिइसकेको छु, निकै फोहोर रहेछ। अलिअलि पानी पनि लाउनेछु र एकछिन यहाँ ध्यान पनि गर्नेछु म। भन्दै कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला है भन्दै। र विशेष गरी आज चाहिँ राम्रो सङ्कलन भएछ। 15 दुना 30, 32,000, 32 र 20, 52,500 आज पनि सङ्कलन भएको छ। यसरी मुद्दा लगाएको पार्कबाट यति विघ्न कर सङ्कलन हुनु भनेको चान्चुने कुरो होइन। सम्पूर्णलाई जाहेर होस्, मुद्दा लगाएको पार्कबाट यसरी उठिरहेछ र मुद्दा लाउने हातहरू कुहिएर झरोस् भनेर सबैले भनौँ। पक्कै पनि त्यस्ता अपराधीहरूको हातहरू चाहिँ कुहिने नै छ भन्दै म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। अब म काम गर्न सुरु गरेँ। Bye bye. आज चाहिँ झाडु बाई है। आज